Morning guys, we're here to submit त्यो डिनको letter.
हाम्रो मेन कुरा भनेको चाहिँ फर्स्ट इयरको र सेकेन्ड इयरको इक्जाम एकै वर्षमा भयो होइन, त्यो चाहिँ दुईवटा डिफ्रेन्ट इयर हुनुपर्ने जस्तो कुरा भयो एउटा मेन कुरा।
परीक्षा मिति केही समयपछि सार्नका लागि विनम्र अनुरोध गर्दछौँ। कारणहरू।
इक्जाम सर्ला नसर्ला तयारी चाहिँ निरन्तरता दिइराख्नुपर्छ। अरू युनिभर्सिटीहरूको चाहिँ यो सेकेन्ड इयर सकिएपछि यति धेरै ग्याप हुँदैन क्या, हाम्रो टियुमा चाहिँ 6-7 महिना ग्याप हुन्छ होइन, यो चाहिँ पुरै वेस्ट नै हुन्छ नि त यसमा त।
Good morning guys, we're here to submit त्यो डिनको लेटर. के लेटर रे?
यस, हाम्रो इक्जाम पोस्टपोन गर्नको लागि
हाम्रो एक्जाम पोस्टपोन गर्नको लागि I came all the way home from this. I really hope this works out. Everyone please show up.
त्यो लेखा जस्तो देखिँदो रहेछ, प्रिन्टै भएको देखिँदैन, फोटोमा पनि भएको।
आजको हाम्रो यो लेटरमा के छ त भन्ने कुरा स्पष्ट पार्नको लागि हामी साथीहरूसँग बसेर एकपालि शोभा के अरे सौरभ के के छ हाम्रो लेटरमा पढेर सुनाउनु पर्यो होइन, किनकि यो हाम्रो अलिकति जायज पनि हुनु पर्यो नि त कुराहरू, पोइन्टहरू।
ए हस्, पख्नुहोस् है एकछिन।
त्यसको लागि हाम्रो यो लेटरमा के के छ।
मिति त पढ्नु परेन, विषयबाट जाऊँ ल। विषय परीक्षा तालिका पुनरावलोकन गरिदिने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा हामी महाराजगञ्ज मेडिकल क्याम्पसमा एमबिबिएस दोस्रो वर्षमा अध्ययनरत 43औँ ब्याचका विद्यार्थीहरू हालै सार्वजनिक भएको एमबिबिएस लगायत अन्य कार्यक्रमको परीक्षा तालिका तल उल्लेखित कारणहरूले गर्दा विद्यार्थीहरूको हकमा प्रतिकूल असर पर्न गएकाले उक्त तालिकालाई पुनः एकपटक अवलोकन गरी परीक्षा मिति केही समयपछि सार्नका लागि विनम्र अनुरोध गर्दछौँ। कारणहरू। 1 नम्बर, प्रथम वर्ष र दोस्रो वर्षको परीक्षा एउटै वर्ष 2081मा सम्पन्न हुने भएकाले पछि प्राप्त लाभदाङ्क पत्र मार्कसिटमा एउटै वर्ष देखिने हुँदा यो तथ्य अनुचित र त्रुटिपूर्ण प्रतीत हुन्छ, जसले वार्षिक परीक्षाको अर्थमाथि नै शङ्का उत्पन्न गर्दछ। दोस्रो वर्षको अध्ययन जेठ 13 गते 2081 देखि सुरु भई 2081 माघ 30मा सम्पन्न भएको हुनाले कुल 9 महिना पढाइ भएको देखिन्छ। तथापि दसैँ, तिहार र छठका 45 दिन तथा जेठको 13 दिन बिदाको कटौती गर्दा जम्माजम्मी 7 महिना पढाइ भएको प्रमाणित हुन्छ। एक वर्षको शैक्षिक कार्यक्रम 7 महिनामा नै सम्पन्न गरेर परीक्षा सञ्चालन गर्नु कुनै पनि आयामबाट उचित देखिँदैन। दोस्रो वर्षको परीक्षा सम्पन्न भएपछि ब्यारियर सिस्टमका कारण लामो बिदाको सम्भावना भएकाले उक्त समय बिदामा नष्ट गर्नुको सट्टा परीक्षाको पूर्व सन्ध्यामा त्यस अमूल्य समयको सदुपयोग गर्दा विद्यार्थीहरूको हित हुने मात्र नभई दोहोऱ्याएर परीक्षा दिने विद्यार्थीहरूको सङ्ख्या पनि घट्नेछ। त्रिभुवन विश्वविद्यालयका अन्य अध्ययन संस्थानहरूमा वार्षिक परीक्षाका दुई विषयहरूका बीचमा कम्तीमा 3 देखि 4 दिनको अध्ययन बिदा उपलब्ध हुने हुँदा चिकित्साशास्त्र जस्तो जटिल विषयका परीक्षा बीचमा मात्र एक दिनको बिदा राखिएकाले विद्यार्थी आफ्नो क्षमता अनुरूप प्रस्तुत हुन नसक्ने र स्वास्थ्यमा पनि प्रतिकूल असर पर्न गएकोले यसलाई पुनः अवलोकन गर्न आवश्यक देखिन्छ। धन्यवाद। बोधार्थ पनि चाहिन्छ।
यहाँ हाम्रो मेन कुरा भनेको चाहिँ फर्स्ट इयरको र सेकेन्ड इयरको इक्जाम एकै वर्षमा भयो होइन, त्यो चाहिँ दुईवटा डिफ्रेन्ट इयर हुनुपर्ने जस्तो कुरा भयो एउटा मेन कुरा। अर्को भनेको चाहिँ हाम्रो अरू सबै मेडिकलको अरू युनिभर्सिटीहरूको चाहिँ यो सेकेन्ड इयर सकिएपछि यति धेरै ग्याप हुँदैन क्या, हाम्रो टियुमा चाहिँ 6-7 महिना ग्याप हुन्छ होइन, यो चाहिँ पुरै वेस्ट नै हुन्छ नि त यसमा त। अनि त्यसको लागि चाहिँ त्यो ग्याप बरु घटाएर त्यसको ठाउँमा अगाडि हामीले यो सेकेन्ड इयरको इक्जामको तयारीको लागि बिदा बढायो भने त रिजल्ट पनि राम्रो आउँछ, फेल हुने विद्यार्थीहरू पनि कम हुन्छन् होइन, सप्लिमेन्ट दिने पनि कम, त्यो त एकदम विद्यार्थीको लागि राम्रो कुरा भयो।
अर्को पढाइ पनि कमै भयो हाम्रो
पढाइ। अनि अर्को कुरा 36 हप्ता पढाइ हुनुपर्ने हो टोटलमा, हाम्रो जम्मा 28 29
अर्को यस्तो पनि छ नि,
हप्ता
हप्ता 28 हप्ता मात्र पढाइ भएको छ हाम्रो सेकेन्ड इयर होइन। अनि सेकेन्ड इयर बिदा हटाएर त्यो गर्दाखेरि चाहिँ सबै कुराले गर्दाखेरि चाहिँ हामी विद्यार्थीहरू सबै मर्कामा परेको हुनाले हामीले लेटर बुझाउन लागेका छौँ डिन अफिसमा र हाम्रो यता क्याम्पस चिफमा अनि यता कोअर्डिनेटरतिर।
बिदा कटौती गरेर त्यो पनि है 9 महिना।
र आज हाम्रो यो जे होस् हाम्रो यो कुराहरू सुनिन्छ कि के हुन्छ अब हेरौँ। अब हामी हाम्रो यो लेटर लिएर चाहिँ डिन अफिसमा जाँदैछौँ लेटर दिनको लागि। हाम्रो मागहरूको सुनिन्छ कि सुनिँदैन अब त्यहाँ गएर हामी एकछिन डिन सरसँग कुराकानी गर्छौँ।
अब तिमीहरूले भनेकै हुन्छ भन्ने छैन, जे हुन्छ सही निर्णय हुन्छ भनेर भन्नुभयो कि। जे हुन्छ सही सही नै हुन्छ कि, जस्तो यस्तो के जस्तो हामीलाई नै भनेर सार्ने भन्ने नि हुन्न। अब पछिको 6 महिनाको ग्याप छ नि हाम्रो, त्यसलाई नै हेरेर तिमीहरूलाई कसरी कसरी सजिलो हुन्छ तिमीहरूलाई त्यही अनुसार हामीले सही निर्णय गर्छौँ। तिमीहरूले भनेकै हुन्छ भन्ने चाहिँ हुन्न, र यो हुन नि सक्छ, यो सही छ भने यो पनि हुनसक्छ भनेर भन्नुभयो।
अन्यल पऱ्यो नि त फेरि।
निर्णय कहिले कतिसम्म
अन्यल त अब मिटिङ बसेर गर्नु बल्ल
सर पनि आउनुभयो, अभिमन्यु
कहिलेसम्म हुन्छ मिटिङ भन्ने केही कुरा?
त्यो
अभिमन्यु सर पनि आउनुभएको थियो।
मिटिङ चाहिँ छिटै बसौँ भन्नुभएको थियो। अब खै
बस्ने कुरा नि छ अरे उनीहरूको, पहिले कुरो भइरहेको अरे, मिलाउनु खोजिरहेको अरे।
ए ए
अनि अझ हामीले हजुरहरूले राम्रो कुरा राख्नु भएको छ, ठिक ठाउँमा पनि आउनु भएको छ।
एकचोटि चाहिँ ठिक ठाउँमा आउनुभएको छ भनेर मक्ख पारिदिनु भयो।
डिन सरै हुनुहुन्थ्यो, अरू को
भनेपछि एकदम
डिन सर हुनुहुन्थ्यो, अभिमन्यु
हुनुहुन्थ्यो?
प्रोफेसनल कुरा भयो।
सर हुनुहुन्थ्यो।
राम्रो कुरा भयो।
अभिमन्यु सर नि हुनुहुन्थ्यो। ए भइहाल्यो।
एकचोटि अभिमन्यु सरसँग नि बस्ने कि भनेको, खै अभिमन्यु सर सुरुमा के भन्नुभयो भन्दा तिमीहरू यहाँ आउनुभन्दा पहिला मसँग आएर सल्लाह गरेको भए हुन्थ्यो नि भन्नुभयो क्या।
अभिमन्यु सर पनि आइदिनु भयो कुरा गर्दा गर्दै। त्यस्तो नराम्ररी भन्नुभयो होइन, राम्ररी नै भन्नुभयो।
नराम्रो चाहिँ भन्नुभयो होइन, तर त्यो चाहिँ कुरा चाहिँ गर्नुपर्छ होला।
यता आउनै पर्दैन थियो नि लेटर लिएर भन्नुभएको थियो।
पदार्थ भयो, अब जान्छ होला।
हामी चाहिँ माथि लिफ्ट चढेर जाँदैछौँ होइन। हामी यो परीक्षा सरोस् नसरोस् तर हाम्रो तयारी चलिरहेको क्या परीक्षाको।
जिपिनहरू मैले पढेकै छैन त्यो।
हामी डिस्कस गरिरहेको,
यहाँ पढाउँदै हुनुहुन्छ हामीलाई म्याम।
पढाउँदै हुनुहुन्छ।
हामीलाई पढाउँदै हुनुहुन्छ हाम्रो।
हामी डिन अफिस पनि पढ्दै बसेको क्या एकछिन।
हो, हामी तल बस्दा पनि पुरा रेस्पीको के अरे माइक्रो होइन, माइक्रो डिस्कस गर्दै बस्यौँ।
हो नि है, प्याथो प्याथो हामीले चाहिँ प्याथो पढ्यो, हामीले प्याथो पढ्यो।
इक्जाम सरला नसर्ला तयारी चाहिँ निरन्तरता दिइराख्नुपर्छ। यो हामी सबैको हो, पढ्न पुग्दैन भनेर
सारेकै किन पढ्नु पुग्दैन भनेर होइन, भनेपछि अहिले नि त पढ्नु पर्यो नि
हो नि,
पढ्नु पऱ्यो नि त।
होइन। हामीले एक्जाम सार्न खोजेकै किन हो र?
पढाउँ त ल,
पढ्न
पढ्न टाइम पुगेन भनेर हो नि त।
पढ्नलाई हो नि त। ल
अनि अहिले अब एक्जाम सर्यो भनेर नपढी बस्नु त भएन नि त, फेरि
यसरी गफ लाउनु भएन कि, पढ्नु पऱ्यो पढ्नु
ल
पढ्नु पऱ्यो त नि, त्यही त
पऱ्यो। ल
यो चाहिँ
पढ्नु।
ल।
होइन, हामी धेरै यसमा अब बढी टाइम वेस्ट चाहिँ गर्दैनौँ, आज बस्नेवाला छैनौँ।
आन्दोलनै गरेर बस्नेवाला चाहिँ होइन फेरि हामी
हामी पिसफुल्ली यो लेटर बुझायौँ, अब जे होला होला। अब तयारी चाहिँ हामी अगाडि बढाउँदैछौँ, औपचारिक रूपमा यो काम गरियो।
औपचारिक।
अब यहाँबाट चाहिँ हामी फर्दर चाहिँ के गर्छौँ त भन्दाखेरि पढेर बस्छौँ, अरू केही गर्दैनौँ। ल गाइस, इक्जाम सर्ला नसर्ला अब चाहिँ पढ्न थाल्नुपर्छ आजबाट। ल बाई बाई।